नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो YouTube channel real guide to English ग्रामरमा। आज 28औं दिन। आज हामी कम्पाउन्ड सेन्टेन्सको बारेमा पढ्दैछौँ र सेन्टेन्सको मूल आधार के हो त? क्लज हो। भनेको क्लजमा कम्तीमा एउटा सब्जेक्ट र एउटा मेन भर्ब हुन्छ र एउटा मात्रै क्लज भएको वाक्यलाई सिम्पल सेन्टेन्स भनिन्छ भनेर हामीले हिजो पढ्यौँ। जस्तो उदाहरणको लागि that magazine looks interesting. अब आज हामी कम्पाउन्ड सेन्टेन्स पढ्दैछौँ र कम्पाउन्ड सेन्टेन्समा के हुन्छ त? दुईटा अथवा दुईटा भन्दा बढी मेन क्लज हुन्छ, अर्थात् इन्डिपेन्डेन्ट क्लज हुन्छ, कसैमाथि पनि भर नपर्ने क्लज हुन्छ र हरेक क्लजको आफ्नै अस्तित्व छ र यसले पूर्ण विचार व्यक्त गर्छ। र क्लजहरूलाई केले जोडेको हुन्छ त? कोअर्डिनेटिङ कन्जक्सनले। कम्पाउन्ड सेन्टेन्स बनाउनलाई कोअर्डिनेटिङ कन्जक्सनले वाक्यहरूलाई जोडेको हुन्छ र हरेक क्लजको आफ्नै सब्जेक्ट र आफ्नै भर्ब फ्रेज हुन्छ, तब त यो आफैमा उभिन सक्छ नि त। Jaya put the vase on the table and her mother picked it up. जयाले त्यो भासलाई कहाँ राखिन् त? भाजलाई टेबलमा राखिन् अनि उनका आमाले यसलाई उठाइन्। अब अरू उदाहरण, थप उदाहरण, जस्तो you can pay with cash and or you can take out a loan. यहाँ अरले जोड्यो, दुईटा छुट्टा छुट्टै क्लजलाई अरले जोड्यो। I rode my bike and Tika walked. यहाँ पनि केले जोड्यो? एन्डले जोड्यो। अब कोअर्डिनेटिङ कन्जक्सन के हो त? हामीले एन्ड, बट, अर भनेर योभन्दा अगाडि अगाडि पढिरहेका थियौँ। आज चाहिँ अब डिटेलमा जान्न मन लाग्यो भने फ्यान बोइज चाहिँ याद गरिराख्ने। फ्यान बोइज, एफ भनेको फर, यसले के जनाउँछ? कारण। ए भनेको एन्ड, एडिसन, यो त हामीले पढेको। अनि एन भनेको नर, नेगेटिभ एडिसन। बी भनेको बट, कन्ट्रास्ट। ओ भनेको अर, अल्टरनेटिभ चोइस। Why भनेको एट, अनएक्सपेक्टेड कन्ट्रास्ट। अनि एस भनेको सो, रिजल्ट। अब यो शब्द फ्यान बोइज भनेर सम्झ्यो भने कोअर्डिनेटिङ कन्जक्सन सबै आउँछन्। अब यसको एक्जाम्पल हेरौँ। He was tired for he had worked all day. अब यहाँ फरले जोडेको छ, कारण। ऊ थाकेको थियो किनभने दिनभरि काम गरेको थियो। Anand pulled the car into the street and Bina began reading the directions. अब यहाँ केले जोडेछ? एन्डले। अब अर्को, Sita likes music but she will not see a theatre. यहाँ केले जोड्यो? बटले। He will come over or he will call. यहाँ केले जोड्यो? अरले। It was raining so we stayed inside. यहाँ केले जोडेको छ? सोले। अब यहाँ एउटा कमन कन्फ्युजन हामीले के हटाउनु पर्यो भने कम्पाउन्ड सेन्टेन्स भनेको कम्पाउन्ड फ्रेज भएको सिम्पल सेन्टेन्स होइन, दुईटा कम्प्लिट क्लज हुनैपर्छ। दुईटा कम्प्लिट क्लज भनेको दुईटा पुरा एसभिओ एसभिओ हुनु पर्यो। जस्तो कम्पाउन्ड क्लज 1 भयो अनि त्यसमा कोअर्डिनेटिङ कन्जक्सन भयो एन्ड बट अर, संक्षेपमा डिटेलमा फ्यान बोय, अनि अर्को क्लज भयो त्यसलाई जोड्ने। जस्तो I will have soup but I don't want salad. अब यहाँ दुईटा वाक्य, दुईटा छुट्टै अस्तित्व हुने वाक्य छन् अनि बटले जोडेको छ। तर तल हेरौँ अर्को, एउटा मात्रै क्लज अब छ तर सब्जेक्ट अथवा भर्ब चाहिँ सेयर गरेको छ भने त्यसलाई हामीले सिम्पल नै भन्नुपर्छ। जस्तो Kale turned around and stared at the screen. अब यहाँ केले जोडेको छ त भन्यो भने यहाँ दुईटा एसबिओ छैन, पहिलोमा चाहिँ एसबिओ भयो, दोस्रोमा सब्जेक्ट खोइ, यो स्टेयर्ड भर्बले त्यही अगाडिकै सब्जेक्ट सेयर गरे हुनाले यसलाई हामीले सिम्पल सेन्टेन्स भन्नु पर्यो, कम्पाउन्ड होइन। फेरि हेरौँ यसैलाई दोहोऱ्याइ दोहोऱ्याइ। जस्तो कम्पाउन्डमा के हुन्छ? क्लज 1 भयो एसभिओ अनि बिचमा फ्यान बोइज अर्थात् कोअर्डिनेटिङ कन्जक्सन अनि क्लज 2। अब एउटा मात्रै क्लज हुन्छ, यदि सब्जेक्ट अथवा भर्ब सेयर गर्यो भने चाहिँ एउटा मात्रै क्लज मान्नु पर्यो। जस्तो उदाहरण हेरौँ, पहिलो I will eat lunch and I will call you. अब यहाँ दुईटा छुट्टा छुट्टै पुरा पुरा क्लज छ, दुइटैमा एसबिओ दुइटैमा एसबिओ छ, त्यसकारण यो एन्डले जोडेको छ, यो कम्पाउन्ड सेन्टेन्स भयो। तर दोस्रोमा I ate lunch and called you. अब यहाँ के हो, एटको सब्जेक्ट I भयो, तर कल्डको सब्जेक्ट पनि त्यही आई भयो, भनेपछि पुरा सिँगै छैन, पुरा एसभिओ एसभिओ छैन, त्यसकारण यसलाई हामीले सिम्पल सेन्टेन्स भन्नु पर्यो। अब संक्षेपमा भन्ने हो भने के हो त, कम्पाउन्ड सेन्टेन्समा दुईटा अथवा दुईटा भन्दा बढी इन्डिपेन्डेन्ट क्लजलाई जोडेको हुन्छ र हरेक क्लजको आफ्नै सब्जेक्ट र आफ्नै भर्ब हुन्छ। यो सम्झिनु पर्यो, आफ्नै सब्जेक्ट आफ्नै भर्ब भनेको पुरा पुरा एसभिओ एसभिओ हुन्छ, अनि बिचमा जोड्ने चाहिँ फ्यान बोइजले। जस्तो अब नियम के भयो त, क्लज वानमा पनि एसभिओ भयो, बिचमा जोड्ने भयो फ्यान बोइज, कोअर्डिनेटिङ कन्जक्सन अनि क्लज, अर्कोमा पनि सिँगै एसभिओ हुनु पर्यो। अब निष्कर्षमा भन्ने हो भने हामी कम्पाउन्ड सेन्टेन्सले के गर्छ त, हाम्रो लेखनलाई एकदम राम्रो र सल्ल बगेको जस्तो बनाउँछ। र तपाईँले के सम्झिनुहोस्, फ्यान बोय सम्झिनुहोस् र कम्प्लिट क्लजको नियम सम्झिनुहोस्। भनेको दुइटै क्लज के हुनु पर्यो, एसभिओ एसभिओ हुनु पर्यो, पुरा बराबरको हुनु पर्यो। अनि छोटो छोटो वाक्यहरूलाई हामीले के गर्ने अभ्यास गर्नु पर्यो, जोडेर यसो फ्यान बोइज अथवा एन्ड बट अर यसले जोडेर चाहिँ लामो बनाउने प्रयास गर्नु पर्यो। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक र कमेन्ट गर्नुहोस्। र अर्को दिन हामी कम्प्लेक्स सेन्टेन्सको बारेमा पढ्दैछौँ।